दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। अफगानिस्तानमा तालिबानको कब्जापछि विश्वभर सनसनी मचिएको छ र विद्रोही तालिबानले अफगानिस्तानको राष्ट्रपति कार्यालयमाथि समेत कब्जा जमाउँदै उसले दक्षिण एसियामा मात्र होइन पुरै विश्वभर सन्देश दिएको छ र नेपालमा त्यसको असर के पर्ला भन्ने चिन्ता र चासो पनि बढेको छ। साथसाथै अफगानिस्तानमा थुप्रै नेपालीहरू छन्, कति नेपाली छन् भन्ने आधिकारिक आँकडा ठ्याक्कै छैन, तैपनि अफगानिस्तानमा रहेका नेपालीहरूलाई उद्धार गर्नुपर्ने चुनौती सरकारका सामु छ, तर सरकारले अहिलेसम्म खासै कुनै पहल अगाडि बढाउन सकेको छैन। विद्रोह अफगानिस्तानमा मात्र होइन, नेपालको इतिहासमा पनि पटक पटक विद्रोह भए। अझै पनि नेपालको विभिन्न राजनीतिक घटनाक्रमहरू र नेपालका छिमेकी लगायत विदेशीहरूको सम्बन्धको मामिलामा शक्ति राष्ट्रहरूले नेपालमा चासो देखाउँदै आएका छन् र आफ्ना विभिन्न योजनाहरू परियोजनाहरू नेपालमा लागू गर्ने उनीहरूले प्रयास पनि गरिएका छन्। अफगानिस्तानको यो प्रकरणबाट नेपालले सिक्नुपर्ने पाठ र नेपालले अपनाउनु पर्ने होसियारी के हुन सक्छ र नेपालका राजनीतिक दलका गतिविधिहरू र अहिलेको सरकारका परिस्थिति लगायतका विषयमा आज हामी छलफल गर्न गइरहेका छौँ। र यसको निम्ति जनता समाजवादी पार्टीका केन्द्रीय सदस्य र नेपाल द्वन्द्वमा रहँदा त्यो बेलामा सक्रिय रूपमा द्वन्द्वमा सहभागी भएका एकजना पात्र हाल जसपाका केन्द्रीय सदस्य राजेश विद्रोही हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
अब हेर्दा तपाईँ युवा भए पनि नेपालको राजनीतिक पृष्ठभूमिमा त तपाईँले पनि ठुलै सङ्घर्ष गर्नुभएको छ, विद्रोह गर्नुभएको छ, बन्दुक चलाएर आउनुभएको एउटा युवा अहिले जसपाको केन्द्रीय सदस्य हुनुहुन्छ।
हजुर,
नामै तपाईँको विद्रोही छ, सन्दर्भ कस्तो मिल्यो भने अफगानिस्तानमा विद्रोहीले कब्जा गरेका छन्। यो अफगानिस्तान प्रकरणबाट हामीले सिक्नुपर्ने कुरा चाहिँ के हो? कसरी हेर्नु भएको छ अफगानिस्तान प्रकरणलाई?
होइन, अहिलेको युगमा, अहिलेको टेक्नोलोजी वैज्ञानिक युगमा जसरी घटनाक्रमहरू विकसित हुँदै गएको छ, यसले के देखिन्छ भनेदेखि हाम्रो नेपालको सन्दर्भमा होइन सिक्नै पर्ने विषयहरू छ। के छ भनेदेखि अहिले जसरी अफगानिस्तानले जुन घटनाक्रमबाट अगाडि बढेको छ होइन, तालिबानीहरूले जुन किसिमबाट 40 दिनको भित्रमा जुन एउटा कब्जा जमायो, त्यहाँको राष्ट्रपति उपराष्ट्रपतिहरूलाई भाग्नुपर्ने अवस्था आयो, त्यो घटनाक्रमले के सिकाउँछ भनेदेखि हाम्रो नेपालमा पनि जुन अहिले द्वन्द्वहरू छ, जातीय द्वन्द्वहरू, हक र अधिकारका कुराहरू, किनभने हाम्रो मुलुक विभिन्न जातीय, सांस्कृतिक र धार्मिक विविधतायुक्त मुलुक हो होइन। यसले के देखिन्छ भनेदेखि हाम्रो सरकारले, हाम्रो राजनीतिक दलहरूले यिनलाई व्यवस्थापन सही ढङ्गले गर्न सकेन भनेदेखि कुनै न कुनै दिनमा हामीले बेहोर्नुपर्ने घटनाक्रमहरू, त्यही घटनाक्रम फरक हुनसक्छ अनि प्रकृति फरक हुनसक्छ होइन, तर यसबाट के सचेत हुनुपर्छ भनेदेखि हामी मुठीभरका मान्छेहरूको यो देश होइन, हामी सबैको साझा हो र साझा बनाउनुपर्छ भन्ने हिसाबले लाग्नु हो भनेदेखि ठिक हो, समयमै सचेत हुनैपर्छ। नभए यही घटनाक्रमहरू हाम्रो देशमा विकसित हुन्न अथवा त्यो नयाँ ढङ्गले आउँदैन भन्ने कुरा भन्न सकिँदैन। त्यो हुँदाखेरि सचेत हुनैपर्छ र त्यहाँबाट पाठ सिक्नै पर्छ।
अफगानिस्तानमा शान्ति प्रक्रिया स्थापनाको निम्ति त्यहाँ विद्रोहीलाई समाप्त गर्नको निम्ति अन्तर्राष्ट्रिय शक्तिहरू लागेका थिए। पछिल्लो समयमा अमेरिका सक्रिय थियो, 20 वर्षसम्म अमेरिका त्यहाँ बस्यो होइन। अब रसियाले पनि एक समय त्यही किसिमको भूमिका खेलेको थियो, भारत पनि त्यसमा सहभागी थियो, नाटो सेनाहरू त्यहाँ लामो समयसम्म बसे र ती अन्तर्राष्ट्रिय शक्तिहरू फिर्ता भएसँगै तपाईँले भने जस्तै 40 दिनभित्र तालिबानीहरूले कब्जा गरे। भनेपछि विदेशी शक्तिहरू लागेर त्यो देशको शान्ति प्रक्रिया सम्पन्न हुने, त्यो देशको समृद्धि हुने, विदेशीहरूले त्यो देशको विकास गरिदिने अथवा भनौँ त्यहाँको समस्या समाधान गरिदिने, विदेशीहरूले जो गर्नुपर्छ भन्छौँ, विदेशीको सहयोग चाहियो भन्छौँ, त्यो त नहुँदो रहेछ नि होइन?
होइन, यो एकदम गलत कुरा हो। यो गलत प्रभाव पर्न गएको छ क्या। के देखिन्छ भनेदेखि हामी अर्काको आडमा, अर्काको भरोसामा हामी आफ्नो देशको शान्ति खोज्ने होइन, आफ्नो देशको अमन चैन खोज्ने, यही गलत टेन्डेन्सी प्रवृत्तिको कारणले गर्दाखेरि अहिलेसम्म होइन यो समस्याहरूले बल्झिरहेको अवस्था छ। अहिले जसरी शक्ति राष्ट्रहरूले होइन, विभिन्न देशमा चाहिँ उसले आफ्नो इन्टेन्सन पुरा गर्नलाई, आफ्नो इन्ट्रेस्ट पुरा गर्नलाई उसले गरेको हो नि। के त्यो देशमा त्यो अवस्था छैन त? के आफ्नै देशमा ती कुराहरूले समाधान गर्न सकेका छ त? छैन नि त। यो के हो भनेदेखि कहीँ न कहीँ त्यही त
समाधानै नगरिकन गए होइन। जस्तो अब अहिले त्यहाँ त अफगानी नागरिकहरूलाई मात्र होइन, त्यहाँ त देश विदेशका थुप्रै मानिसहरू छन्। स्वयं अमेरिका पनि आफ्ना नागरिकहरूलाई, आफ्ना कूटनीतिक नियोगका कर्मचारीलाई उद्धार गर्नको निम्ति सेना पठाइरहेको छ।
हो, होइन, त्यही त हाम्रै देशका नागरिकहरू त्यहाँ कति छन्, कसरी असुरक्षित छन्, हाम्रै सरकारलाई थाहा छैन। कुन देशमा कतिजना श्रमिकहरू कुन देशमा गएको छ, कुन अवस्थामा छ। अहिले यत्रो ठुलो घटना घटिरहेको अवस्था छ। आज 40 दिनको भित्रमा होइन यत्रो घटनाक्रम विकसित हुँदा हिजो अस्ति भर्खर होइन सामाजिक सञ्जाल मिडियामा चाहिँ आएर बल्ल बल्ल नागरिकहरूलाई थाहा पाइरहेको अवस्था छ। भनेपछि हाम्रो सरकार, हाम्रो देशको शासकहरू कति निर्दयी छ कि आफ्नै देशको नागरिकहरू जहाँ गए पनि, जहाँ जेसुकै भए पनि तिनीप्रति चिन्ता र चासो छैन। अझै पनि तथ्याङ्क छैन कि हाम्रो नेपाली कहाँ छन्, कसरी उद्धार गर्नुपर्छ। भनेपछि के छ भनेदेखि कहीँ न कहीँ सरकार, यहाँका शासकहरूबाट प्रश्न चिन्ह खडा हुन्छ कि यिनीहरू साँच्चैकै आफ्नै नागरिकप्रति, देशप्रति सचेत छन्, जिम्मेवार छन् कि बाहिरीबाटै परिचालित यसरी भइराख्ने हो?
तपाईँले त यस्तो सरकारमाथि प्रश्न उठाउनुभयो जुन सरकारमाथि तपाईँकै पार्टीको समर्थन छ, तपाईँ सत्तारूढ दलको एकजना केन्द्रीय सदस्य हो।
होइन, यस्तो छ, म सत्तारूढ दलको एउटा केन्द्रीय सदस्यको नाताले अनि म आफ्नो व्यक्तिगत हिसाबले पनि भन्दैछु, एउटा यो साझा सरकार होइन, सर्वदलीय भन्दा पनि साझा सरकार भनौँ नि, 4-5 दलीय सरकार हामी जुन बनाएका छौँ, यो देशमा जुन किसिमको घटनाक्रम विकसित हुँदै गएको थियो होइन, एउटा नयाँ स्वरूपबाट त्यसलाई चाहिँ ब्याक गर्नलाई र नयाँ ढङ्गले अगाडि बढाउनलाई गरे हो। कसैले आफ्नो इन्ट्रेस्ट, आफ्नो निहित पार्टीको व्यक्तिगत इच्छा स्वार्थ पुरा गर्नलाई होइन। त्यो हुँदाखेरि म त्यहाँ हुँदाखेरि, हाम्रो पार्टी त्यहाँ हुँदा पनि हाम्रो सामूहिक सल्लाहमा, हाम्रो सामूहिक सुझावमा हिँड्नु पर्यो नि त,
अब यो त के भयो भने प्रधानमन्त्री शेरबहादुर देउवा र उनी नेतृत्वको सरकारलाई मात्र दोष दिएर भएन, यो दोष त तपाईँको पार्टीलाई पनि गयो।
होइन? अनि सबैको हुन्छ। अब यो सरकार यस्तो छ सर, होइन, यस्तो त्यही त अहिलेसम्म बस्न सकेको छैन।
सत्ता गठबन्धनको अहिलेसम्म बैठक बस्यो यो विषयमा?
यो त अब यो सरकारले गर्ने गल्ती सबैको हुन पुग्छ, यो एउटा काङ्ग्रेसको हुन पुग्दैन, यो जसपाको हुन पुग्छ, होइन?
होइन, आजसम्म किन चिन्ता भएन भन्नु त? एउटा सत्तापक्षीय पार्टीको केन्द्रीय सदस्यको हैसियतमा तपाईँ भन्नुहोस्, सरकारले गरेका कामहरूका बारेमा पनि तपाईँले जवाफ दिनुपर्ने रेस्पोन्स रहन्छ होइन? तपाईँको पार्टीले लिनुपर्ने चिन्ताका विषयमा पनि तपाईँले जवाफ दिनुपर्ने हुन्छ।
होइन, यस्तो छ,
आजका मितिसम्म अफगानिस्तानमा नेपालीहरू कति छन्? तालिबानले आजबाट अट्याक गर्न थाले हो र?
होइन,
संसारका राष्ट्रहरूले थाहा पाउने, नेपालको सरकार र नेपालका राजनीतिक दल, सत्तारूढ दलहरूले केही पनि थाहा नपाउने यस्तो पनि हुन्छ।
त्यही त। अब के छ भनेदेखि हिजोदेखि भर्खर यो चासोको विषय भएको छ, होइन, त्यतातिर केन्द्रित भइरहेछन्। तर मुख्य कुरा के हो भनेदेखि यो सरकार कसरी गम्भीर हुन्छ, कसरी चाहिँ यी विषयहरूमा चाहिँ अगाडि बढ्छन् भन्ने हिसाबले अहिले जुन टसल देखिया छ त्यही कारण त हो नि। किनभनेदेखि अहिले जुन सरकारमा अथवा राजनीतिक दलमा जुन क्यारेक्टर चरित्रहरू देखिया छ, होइन, त्यो पुरानै त हो नि। उनीहरूसँग पुरानै गन्धहरू छ, पुरानै सोच चिन्तनहरू छ, कहीँ न कहीँ नयाँ बन्न खोज्छ तर पुरानैतिर अल्झिन्छ। त्यो हुँदाखेरि
निष्कर्ष के निकाल्नुपर्ने हुन्छ भने विपक्षमा रहेका दलहरूको कुरा नगरौँ अहिले। सत्ता गठबन्धनमा आबद्ध जति पनि राजनीतिक दल छन् र तिनका नेताहरू छन्, तिनलाई नेपाल र नेपालीको माया नै छैन।
होइन,
माया यदि हुन्थ्यो भने खै काम गरेको? हिजोबाट तपाईँले भन्नुभयो, हिजोबाट चिन्ता भयो भने तालिबानले अफगानिस्तान आक्रमण गर्दैछ, आज पहिलो प्रमुख प्रान्तीय राज्य कब्जा गर्यो, भोलि दोस्रो प्रान्तीय राज्य कब्जा गर्यो भनेर दैनिक समाचारहरू आइरहेका छन्। मानिसहरू कुटिएका छन्, पिटिएका छन्, मारिएका छन्। संयुक्त राष्ट्रसङ्घले त्यत्रो चिन्ता जाहेर गरिरहेको छ। संसारका शक्ति राष्ट्रहरूले आफ्ना नागरिकहरूलाई फिर्ता लैजानको निम्ति पहल गरिरहेका छन्। अनि नेपालका राजनीतिक दल र नेताहरूले चाहिँ हिजोबाट थाहा पाउने?
त्यही त यस्तो छ, कहीँ न कहीँ मिस हुन्छ, होइन, कहीँ न कहीँ मिस हुन्छ, कहीँ न कहीँ हाम्रो नेताहरू अथवा चाहिँ सरकार कहीँ न कहीँ चुक्छ। किनभने यो आजको घटनाक्रम होइन, विगतदेखिको घटनाक्रम हो। त्यो हुँदाखेरि अब के देखिन्छ भने नेपालको सन्दर्भमा हाम्रो सरकारमा, सत्तामा, राजनीतिक दलमा कहीँ न कहीँ नयाँ कुराहरू खोजिरहेको छ देशले, नागरिकले।
अवश्य हो।
त्यो हुँदाखेरि अब हामीले के त नयाँ खोज्दैमा पुरानाहरूलाई फ्यालिदिने त अहिले तत्काल हुँदैन। तर के हुन्छ भने पुराना अनुहारहरूले पनि के सोच्नुपर्छ भने मेरो दायित्व पुरा गर्नुपर्छ र नयाँहरूलाई कसरी दिने, कसरी अगाडि ल्याउने, होइन, वैकल्पिक रूपमा कसरी उनीहरूलाई स्पेस दिने र वैकल्पिक विचारहरूलाई युवा पिँढीहरूलाई कसरी स्थापित गर्ने, ताकि यिनीहरूको पनि सोच चिन्तनहरूलाई चाहिँ एउटा चाहिँ राज्यमा लगानी गर्ने।
ल ठिक छ, अब अन्य दलको बारेमा, तिनका नेताहरूको सोच चिन्तनको बारेमा मेरो प्रश्न रहेन। स्वयं तपाईँको जसपाका दुईजना नेता दुईजना अध्यक्ष, एउटा सङ्घीय परिषदका अध्यक्ष डाक्टर बाबुराम भट्टराई, अर्का चाहिँ अध्यक्ष हुनुहुन्छ उपेन्द्र यादव। स्वयं उनीहरूले के चिन्ता गरे? ट्विट गर्न बाहेक है, ट्विट चाहिँ बाबुरामले तपाईँको पार्टीका अध्यक्षले खुब गर्नुहुन्छ, ट्विट गरेर चाहिँ सरकारको ध्यानाकर्षण हुने, उनको भूमिका पुरा हुने हो, तपाईँको पार्टीको जिम्मेवारी पुरा हुने हो।
अनि यस्तो छ, अब उहाँहरूको अवस्था अब हेर्नुहोस् लगभग 75-76 वर्षको भइसक्नुभयो होइन। रह्यो के भनेदेखि उहाँहरूले गर्न सक्ने कुराहरू गरिराख्नु भएको छ, तर जो सत्तामा छ, शक्तिमा छ, गर्ने भएको उहाँहरू नै हो। उहाँहरूले सुझाव दिएपछि, सल्लाह मागेपछि त्यो बाटोमा हिँड्नु पऱ्यो नि त। म कुर्सीमा आउन बित्तिकै कसैको सल्लाह सुझाव चाहिँदैन भन्ने हुँदैन। अब उहाँले कति सक्रियतापूर्वक लागिराख्नु भएको छ सामाजिक सञ्जालमा, जे जे भयो भने एउटा ट्विट गरेपछि त्यो त भाइरल हुने रहेछ त। कमसेकम सत्ताले सरकारमा
त्यही त नेताहरू टिकटके भए तपाईँको पार्टीका पनि होइन, ट्विट गर्यो, भाइरल भयो, चार पाँचजना मान्छेले लाइक कमेन्ट गर्यो, त्यसमै रमाए।
होइन, त्यस्तो छैन,
देश कहाँ छ, जनता कहाँ छ, परिस्थिति कहाँ छ, आफ्नो संवेदनशीलता कहाँ छ, निर्वाह गर्नुपर्ने भूमिका के हुन् भन्ने विषयमा छैन। सत्तारूढ दल छ, सत्तारूढ दल छ, मन्त्री पठाउन सकेका छैन, आफ्नो भएको एउटा पार्टी पनि महन्त ठाकुरहरूलाई लखेटेर छिन्नभिन्न पारेको छ, अनि कसरी विश्वास गर्ने?
होइन यस्तो छ, होइन यस्तो छ, होइन यस्तो छ। कहीँ न कहीँ राजनीतिक दल, मैले अघि पनि भने कि पुरानै संस्कारमा धरातलमा फसेको छ होइन। त्यो के हो भनेदेखि जति पनि राजनीतिक दल जुन उद्देश्यको लागि अथवा हाम्रै जसपा जुन लक्ष्यका लागि वैकल्पिक राजनीतिक शक्ति निर्माण गर्ने, विकल्प दिने जुन उद्देश्यका साथ यत्रो ध्रुवीकरण भयो, पार्टी एकता नहुँदै, फुलफिल नहुँदै होइन, बिचमा फेरि तुहिने कुरा भयो। के हुन्छ, कहीँ न कहीँ मान्छेहरूको आफ्नो आफ्नो सोच चिन्तन, नेताहरूमा जुन भिजन हुनुपर्छ
तपाईँहरू जस्तो त्यहाँ युवा नेताहरू हुनुहुन्छ, अझ तपाईँको पृष्ठभूमि त झन् गजबको छ। मैले प्रारम्भमै भने तपाईँ गोली खाएर आएको एकजना नेता हो, तपाईँ युद्ध लडेर आएको एउटा सिपाही हो।
त्यही त होइन।
आज बाबुराम उपेन्द्रहरूलाई तपाईँले शिरमा राखेर के गर्न खोजे? वा न उहाँहरूले पार्टी चलाउन सक्नु भएको छ, न देशलाई निकास दिनको निम्ति भूमिका खेल्न सक्नु भएको छ।
त्यही त कृष्ण सर, मैले यही कुरा भन्न खोजिरहेको छु कि पार्टीभित्र, राजनीतिक दलभित्र त एउटा राजनीतिक दलभित्रको समस्या मात्रै होइन, सबैको समस्या हो कि राजनीतिक दल र नेतृत्वले बिगारेको छ। के बिगारेको छ भनेदेखि कमसेकम आन्दोलनमा, जनयुद्धमा योगदान गरेका पात्रहरूलाई जुन स्पेस दिनु पर्थ्यो, उनीहरूको जुन अनुभव छ, जुन क्षमता छ, त्यो सरकारले अथवा राज्यमा जुन खालको उनीहरूको अनुभव र अनुभूतिहरूलाई राज्यमा लगानी गर्नु पर्थ्यो त्यसलाई साइड गर्यो, किनाराकृत गर्यो र जति पनि गाउँघरका सामन्त, जमिनदार, ठेकेदार यस्ता प्रवृत्तिका धनीपति, पुँजीपति वर्गहरूलाई टिकट दिने अनि खरिद बिक्री गर्ने, उनीहरूलाई राज्यको किनारा ठाउँमा ल्याउने, अहिले त्यही त भएको छ नि। अब मन्त्री बन्ने रहर सबैलाई छ, त्यही वर्गका मान्छे यस्तो छ
भनेपछि बाबुराम र उपेन्द्र यादवले राम्रोसँग पार्टी चलाउन सकेका छैनन्, त्यो भित्र विभेद छ।
होइन, छ त देखियो त, विभेद छ भन्दाखेरि अब राम्रोसँग चलाउन सकिया छ भन्ने कुरा नगरौँ। के छ भने अभ्यास भइरहेको छ, कसरी यसलाई राम्रो ट्र्याकमा लाने होइन।
हो, तपाईँहरू त्यही पार्टीभित्र किन विद्रोह गर्न सक्नुहुन्न?
हाम्रो सल्लाह सुझाव चलिरहेको छ होइन, हामी विद्रोह किन गर्ने, त्यही भित्र पनि हामी कुरा राखिरहेछौँ। राम्रो गर्यो भने ठिक छ, गरेन भनेदेखि त यो अब जस्तो सबैको यो भागीदारी हुनुपर्छ नि। तर मुख्य कुरा के हो
हो, कता कता के छ भने हामी युवा पङ्क्ति पनि जोसिला कुराकानी गर्छौँ होइन, ऊर्जाशील कुराकानी गर्छौँ, तर आफ्ना नेताहरूलाई खराब पनि भन्छौँ र उनीहरूको दासत्वलाई स्वीकार गरेर पनि बस्छौँ।
होइन, यस्तो छ, त्यो कुरा हेर्दैन। जति राम्रो छ त्यसलाई राम्रै भन्नै पर्छ, नराम्रो कुरालाई सल्लाह सुझावको रूपमा अहिले म भनिराखेको छु, म त आफ्नो कुरा पनि भनिराखेको छु नि कि यो कुरा यसरी लानुपर्छ है होइन, मेरो व्यक्तिगत विचारको कुरा पनि त छ नि। त्यो हुँदाखेरि राम्रोलाई राम्रो भन्नै पर्छ, जहाँ ट्र्याक बिग्रिरहेको छ, नराम्रो भइरहेको छ भने भन्नै पर्छ, किन भन्दा यो धेरै दिन टिक्नेवाला छैन होइन।
तपाईँहरूको सुनवाई कति हुन्छ पार्टीमा?
यस्तो छ, सुनवाई कति हुन्छ र के हुन्छ भन्ने कुरा प्रायोरिटी होइन अहिले। किन भनेदेखि हाम्रो हरेक कुराहरू मिलिसकेका छैन, नमिल्दाखेरि अब केही त सुन्ने पनि हुन्छ, केही नसुन्ने पनि हुन्छ।
नमिल्ने कुरा के छ? अब राजेन्द्र महतो, महन्त ठाकुरहरूलाई लखेटिसक्नुभयो तपाईँहरूले,
अनि यस्तो छ, उहाँहरूलाई लखेटेको होइन, उहाँहरू आफै लखेटिनु भयो। किनभनेदेखि अहिले त हेर्नुभयो भनेदेखि मधेसतिर तराईतिर झरेर आफ्नो होइन आफूलाई स्थापित गर्नलाई, आफ्नो भरमलाई चिरफार गर्नलाई उहाँहरू अभियानै चलाइसक्नु भएको छ, होइन भण्डाफरैतिर लाग्नु भएको छ।
भण्डाफोरै गर्नुभएको छ।
तर के हुन्छ भने यही हो के, आफ्नो भण्डाफोर गर्नतिर लाग्नुपर्छ। मैले कहाँ कमी कमजोरी गरेँ, जनताको बिचबाट सोझा अहिले भरम छिर्ने, फेरि सत्ता र शक्तिलाई दुरुपयोग गर्नलाई आफ्नो चाहिँ अब 1-1.5 वर्ष 2 वर्ष निर्वाचन छ, चुनाव छ, अनि त्यो फेरि शक्तिमा पुग्नलाई एक अर्काको खैरो खन्नेतिर लाग्नुभन्दा पनि
ठिक छ, उहाँहरूले आफ्नो अभियान थाल्नु होला, निर्वाचन आयोगले तपाईँलाई आधिकारिकता दियो। अब अगाडि बढ्न चाहिँ के समस्या छ? अझै पनि समस्या छ भन्दै हुनुहुन्छ नि तपाईँ, के समस्या छ?
होइन। यस्तो छ, अझ हामीलाई समस्या के छ र, हामी अझै पनि अब हाम्रो 1 गते 1 गते र 2 गते केन्द्रीय समितिको बैठक धेरै दिनपछि, भोलिबाट धेरै दिनपछि, वर्षपछि नै भनौँ न सुरुवात भएको छ।
भोलिबाट।
जब हाम्रो पार्टीको एकता हुँदाखेरि एकपटक पनि बसेका थिएन भनेपछि यो टाइम लिन्छ, स्वाभाविक हो। यो बिचमा कोभिडको समय थियो, महामारीको समय थियो होइन, त्यो कारणले गर्दाखेरि हामी अलिक चाहिँ बुझ्नुपर्छ र यो बैठकले धेरै कुराको निर्णय लिन्छ।
ठिक छ, तपाईँहरूको केन्द्रीय समितिमा तपाईँहरू कुराहरू राख्नुहोला, तर तपाईँले समस्या छ भन्नुभयो, त्यो समस्यालाई म अलिकति चिरफार गर्ने प्रयास गर्छु।
होइन, यस्तो छ
समस्या भनेको बाबुराम र उपेन्द्रका बीचमा टसल सुरु भएको छ।
छैन, टसल कसरी सुरु भएको छ?
आफ्नो पार्टी चलाउने सन्दर्भमा, सरकारमा सहभागी हुने सन्दर्भमा, राष्ट्रिय राजनीतिक मुद्दाहरूका सन्दर्भमा आजसम्म मन्त्री पठाउन किन नसक्या?
होइन, छैन, कहाँ छ टसल? कहाँ छ टसल? मैले देखाएको छैन। होइन, कहाँ छ टसल? होइन, यस्तै हो कि समस्या। मैले अघि नै भने कि यस्ता सांसद हाम्रो मन्त्रीहरू छ, कोटा मन्त्री दुई चारवटा पाएको छ अनि सबैले म त म भनिरहेको स्थिति छ भनेपछि त स्वाभाविक हो समस्या जन्मिने।
उपेन्द्र यादव र बाबुरामका बीचमा टकराव सुरु भइसक्यो।
सबैलाई मन्त्री बन्ने इच्छा छ होइन, नेतृत्वले निर्णय, त्यही त यही छ समस्या।
नेतृत्वले निर्णय गर्न सक्दैन, चाहना त सबैको हुन्छ नि। बाबुराम चाहिँ सरकारमा सहभागी हुने नहुने आफ्ना किसिमका कुराहरू राख्ने, उपेन्द्र यादवलाई आफ्नै नेतृत्वमा सरकारमा जानुपर्छ भन्ने भित्री चाहना हुने, अनि त्यसपछि टकराव, तनाव, तिक्तता त सुरु भएको छ नि।
त्यही त बिग्रेको कुराहरू त्यही हो। कमसेकम विगतमा त्यही त हो नि, 10 वर्ष जन्मियो त कसरी बिग्रियो होइन? पार्टीको मूल ध्येय के थियो भने मूल नेतृत्व सरकारमा नजाने, सत्तामा नजाने, डाइरेक्सन दिने बाहिर बसेर। तर के भयो, बिग्रियो त। त्यस्तै हो नेतृत्वहरूको, लिडरहरूको कारण के हो भने आफै जाने, त्यही त होइन, विवादित छैन।
कसको नेतृत्वमा सरकारमा जाने भन्ने विषय विवादित छैन पार्टीमा।
अस्ति नै तपाईँको उपेन्द्र यादवको जिम्मा दिइसक्नुभयो, हाम्रो पार्टीको अध्यक्ष हुनुहुन्छ होइन, उहाँकै जिम्मा दिनु, सबै कुरा गर्नुहोस् होइन, जे छ कसलाई लानुपर्छ, के गर्नुपर्छ, उहाँको जिम्मा दिइसक्नुभयो त। अनि के को विवाद छ? छैन नि त। अब कसरी लाने, कसलाई लाने भन्ने स्वाभाविक हो होइन, त्यो बहस चलिरहेको छ। कुन पात्रलाई कसरी लाने, कुन ठाउँमा के गर्ने, त्यो स्वाभाविक हो, हुनुपर्छ।
उपेन्द्र यादव स्वयंको नेतृत्वमा सरकारमा सहभागी हुँदा के हुन्छ? ठिक हुन्छ कि हुँदैन?
यस्तो छ। अब उपेन्द्र यादव पटक पटक मन्त्री हुनुभएको छ होइन, के भन्छ उप प्रधानमन्त्री समेत हुनुभएको छ। अहिले दुई चारजना पाँचजना पाउला होइन, तर के छ भनेदेखि अरूलाई पनि अवसर दिनुपर्छ। उहाँ त लिडर हो नि त, उहाँ लिडर हो, पुरै पार्टीको पुरै देशको लिडर हो। त्यो हुँदाखेरि मेरो चाहिँ विचारमा के छ भनेदेखि कमसेकम अरूलाई अवसर दिनुपर्छ, अरूलाई अवसर दिनुपर्छ, नयाँहरूलाई अवसर दिनुपर्छ। किनभनेदेखि सबैको आफ्नो इच्छा आकाङ्क्षा छ, आफ्नो भिजन छ र भिजनरी मान्छेहरूलाई त्यो ठाउँमा पुर्याउनुपर्छ ताकि नयाँ कुरा केही गरोस्। मेरो कुरा यही हो।
अब यो के भयो भने तपाईँहरूको कारणले, तपाईँ भन्नाले तपाईँको पार्टी जसले यो गठबन्धन बनाए, जसले काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको नेतृत्वमा सरकार बनाए, उनीहरूका कारणले राजनीतिप्रति फेरि तिक्तता सुरु भएको छ, गठबन्धनप्रति फेरि मान्छेहरूको आशंका उत्पन्न भएको छ। यी पनि उही ड्याङका मुला रहेछन् भन्ने त्यो किसिमको धारणाको विकास भएको छ। एक महिनाभन्दा बढी भइसक्यो सरकारमा सहभागी हुन सकेका छैनन्।
यस्तो छ
प्रचण्डको त्यस्तै छ, माधव नेपालको त्यस्तै छ, तपाईँहरूको त्यस्तै छ। केपी ओलीलाई प्रतिगमनकारी भन्ने, केपी ओलीलाई लोकतन्त्र विरोधी भन्ने, उनलाई हटाएर आफू चाहिँ यस्ता हविगत देखाउने, होइन? के फरक भयो? किन मान्नु पर्यो?
होइन, यस्तो छ। मैले अघि नै भने सर, हेर्नुहोस्, मेन कुरा के हो भनेदेखि यो पुरानै पात्र प्रवृत्ति र अनुहारका मान्छेहरू हुन्। एउटा केपी ओलीलाई हटाएर किन हटाए, किन यिनीहरू यहाँ आए भनेपछि त्यो वचन यो जनतालाई दिएको, यो साझा सरकारले दिएको वचन त पुरा गर्नु पर्यो नि त। गर्न सकेन भने किन यसो टसल भइरहेछ भनेदेखि कहीँ न कहीँ आफ्नो स्वार्थहरू, पार्टीगत स्वार्थहरू जुधिरहेको अवस्था छ। एउटा कुरा यस्तो छ, यस्तो छ,
तपाईँ एउटा विश्लेषण गरिदिनुहोस्, यो सत्ता गठबन्धनले सक्रियता नपाउनुको कारण, होइन, मन्त्री परिषदले पूर्णता नपाउनुको कारण के हो?
सक्रिय पार्टीगत समस्याहरू हरेक पार्टीमा समस्या छ, यही हो कारण होइन।
होइन, अलि अमूर्त भयो, सिधै चाहिँ अझै क्लियर गरौँ। यसमा प्रचण्डको भूमिका के रह्यो, माधव नेपालको भूमिका के रह्यो? किनभने माधव नेपालको भूमिकामाथि प्रश्न उठिसकेका छ, शङ्का उब्जिसकेका छ।
यो सरकार निर्माण हुनुमा एउटै कुरा थियो, केपी ओली नेतृत्वको जुन सरकार थियो, जुन स्टाइलले, जुन शैलीले अगाडि बढिरहेको अवस्था थियो, देशलाई जुन धराशायी बनाउने होइन, एउटा चाहिँ हिटलरी शैलीमा गइरहेको स्थिति थियो, त्यसबाट मुक्त गर्नलाई नै थियो, मुख्य कुरा त्यो थियो। त्यहाँबाट अगाडि सारियो। र अहिले जुन यो गठबन्धन छ, यो गठबन्धनले जसरी चलाइरहेको अवस्था छ, यो बिस्तारै पूर्णता लिन्छ होइन। थोरै समस्याहरू छ
होइन, यहाँ शङ्का के आयो भने प्रचण्ड र प्रधानमन्त्री शेरबहादुर देउवा बीच छेडखानी सुरु भएको छ, छेडखानी सुरु भइसक्यो।
होइन।
उहाँहरूको पदाधिकारी बैठक बेला मौकामा बस्ने गर्छ काङ्ग्रेसको, महाधिवेशनको चटारो पनि छ। त्यो बीचमा सभापति प्रधानमन्त्रीले राखेका अभिव्यक्तिहरू थाहा भइसक्यो। यता स्थायी कमिटी र केन्द्रीय कमिटी पनि भर्खरै सकिएको छ माओवादीको। उनीहरूले त्यहाँ के धारणा राखे? प्रधानमन्त्रीलाई छेडखानी हुने, अब यो सरकार अल्पमतमा जान सक्छ, होइन?
यही हो के समस्या।
माधव नेपाल सहभागी हुनुभएको छैन, त्यहाँ पनि छेडखानी सुरु भएको छ। यसरी सत्ता गठबन्धन चल्छ। यो त देश र जनतालाई भड्कालोमा हाल्ने अर्को खेल सुरु भयो र यसको चाहिँ एउटा स्टेक होल्डर तपाईँहरू किन बन्ने भने कि?
यस्तो छ, त्यस्तो अब के गर्ने त, झन् देशलाई डुबाउने त त्यो हुँदैन नि त। अब छेडखानी भन्दा पनि अब प्रचण्डजीले त्यसरी भनिसकेपछि मैले के बुझ्छु भनेदेखि उहाँहरूले जसरी साझा सरकार बनाउनु भयो, एउटा सहमति गर्नुभयो, कमसेकम उहाँलाई छोडिदिनुपर्छ। सल्लाह सुझाव मानेन भनेदेखि किन मानेन, सुरुमा के गर्नुभयो उहाँहरूले? त्यो हुँदाखेरि कुनै सरकारलाई यसरी दोष दिने र आफू चाहिँ यो फेरि अल्पमतमा पर्छ, फेरि यसलाई चाहिँ विघटन गर्ने जुन यो प्रक्रिया सुरु हुन्छ क्या, यो दलहरूमाथि धेरै ठुलो होइन प्रश्न चिन्है चिन्छ हुन्छ क्या।
त्यति प्रचण्डको भूमिकाको बारेमा अलिकति तपाईँ विश्लेषण गर्नुहोस् न, कति शङ्कास्पद रूपमा हेर्नु भएको छ?
अनि यस्तो छ
प्रचण्डका कारण यो गभर्मेन्ट र गठबन्धन चाहिँ सुस्त भएको हो कि अथवा उहाँको भूमिका राम्रो छ?
होइन, अहिलेसम्म बुझेअनुसार हेर्नुहोस्, अब उहाँले जुन क्रियाकलाप देखाइराख्नु भएको छ यो बडो विचित्रको छ हेर्नुहोस् होइन, आज मात्रै होइन विगतदेखि नै छ होइन। त्यो हुँदाखेरि कमसेकम उहाँ जस्ता पात्रहरूले बोलेर मिठो मिठो हुँदैन, कमसेकम देशलाई कहाँ लाने, अथवा अहिले साझा सरकार छ, यो साझा सरकारलाई कसरी चाहिँ रचनात्मक बनाउने, कसरी आगामी निर्वाचनलाई चाहिँ योभन्दा राम्रो बनाउने भन्नेतिर लाग्नुभन्दा पनि खैरो खन्ने र फेरि यो बेठिक भयो आफ्नो पार्टीगत अथवा निजी स्वार्थ पुरा भएन भनेर लाग्नुभन्दा पनि देश र जनताप्रति चिन्तित हुनु पर्यो।
यो शेरबहादुर देउवालाई स्वतन्त्र छोडिदिनु पर्यो भन्ने कुरा भयो।
होइन होइन, हुन त काङ्ग्रेसले को नेतृत्वमा सरकार छ, शेरबहादुर देउवाले सबै मिलेर बनाएको छ, उहाँहरूले पनि के बुझ्नुपर्छ भनेदेखि यो मेरो पार्टीको, यो मेरो निजी सरकार होइन, यो साझा सरकार हो र जुन उहाँहरूले प्रतिबद्धता गरेर यो सरकार बनाएको छ पुरा गर्नुपर्छ, दोहोरो रोल हुनुपर्छ, वान बाई हुनु हुँदैन, त्यसले बिगारिरहेको छ
शेरबहादुर देउवा त पर्खिरहेका छन् नि,
होइन। पर्खिरहेका छन् भने किन बिग्रिरहेछ त, किन बिग्रिरहेछ? पर्खेर मात्रै हुँदैन त होइन, न दोष नभइकन यस्तो भएको हो त, दोहोरो दोष होला, कसैको कम होला कसैको बढी होला, यस्तो छ अहिलेसम्म, यस्तो छ अहिलेसम्म होइन,
देउवा दोषी हुन् रे यसमा? देउवाको के दोष देख्नुभयो? देउवाको के दोष देख्नुभयो भन्नु त? तपाईँहरू आफ्नो पार्टीबाट मन्त्रीहरू पठाउन नसक्ने, माधव नेपालले निर्णय गर्न नसक्ने, प्रचण्डले निर्णय गर्न नसक्ने, प्रधानमन्त्री खाइदिनु पर्यो भनेर उहाँलाई जबरजस्ती प्रधानमन्त्री बनाएको हो।
ठिक छ। मन्त्री नपठाए पनि एकचोटि त होइन, यस्तो छ, मन्त्री नपठाए पनि
अब अहिले आएर तपाईँहरू देउवालाई दोष दिने?
होइन, यस्तो छ, मन्त्री नपठाए पनि कमसेकम के समस्या छ भनेर लिडरलाई बोलाएर त एकचोटि समीक्षा गर्न सक्नु पर्थ्यो नि त, उहाँले बोलाउनु भयो त अहिलेसम्म
गठबन्धनको बैठक त बसिरहन्छ त, बोलाइरहनुहुन्छ त,
होइन। बस यस्तो छ, यो विषयमा बस्नु पर्यो नि त, यो बिचमा बसेकै छैन त, कहाँ बसेको छ देखाउनुहोस्
मन्त्री बोलाउनु पर्यो, मन्त्री पठाउ त बारम्बार भनिरहनु भएको छ, मन्त्री पठाउन नसक्ने।
होइन। त्यो त भनिराख ठिक छ, पार्टीगत आफ्नो अन्तर्कलह छ सबै ठाउँमा होइन, त्यो हल हुन्छ, हल भएन भने त्यसको अब जस्तो मैले भने नि त सबै दलहरू हुन्छ, सबैमाथि प्रश्न चिन्ह खराब भइसकेका छ नि त। तर के हुन्छ भने यति छिटो आत्तिनु हुँदैन, यो निकास दिन्छ, निकास निस्किन्छ।
मैले निकाल्न खोजेको निष्कर्ष के हो भने सत्ता गठबन्धन जसले यो मुलुकलाई अग्रगमनतर्फ हामी लैजान्छौँ भने, जसले लोकतन्त्रको रक्षा गर्छौँ भने, देशलाई विकास गर्छौँ भने, यी सत्ता गठबन्धन तपाईँको पार्टी जनता समाजवादी पार्टी, बाबुराम भट्टराई, उपेन्द्र यादव सहित माओवादी केन्द्र प्रचण्ड, माधव नेपाल र काङ्ग्रेसका कारण मुलुक फेरि एकपटक भड्कालोमा जाने भयो। किनभने एक एक महिनासम्म मुलुकलाई एउटा स्ट्याग्नेसनमा राख्नुहुन्छ, गतिरोधमा राख्ने।
यो त गम्भीर कुरा हो होइन, यो गम्भीर विषय हो। यो यसरी एक एक महिना जुन अमूर्त ढङ्गले हिँडेको स्थिति छ सरकार, यो सबै दोषी छ। कमसेकम राजनीतिक दल हामीले त छिटै, अब मैले भने नि कि हाम्रो भोलिदेखि केन्द्रीय समितिको मिटिङ हुँदैछ, हामीले छिटै निर्णय गर्छौँ र यसलाई फुलफिल गर्छौँ, कसरी जाने, कसरी लाने, कसरी सहभागिता गराउने, मन्त्रीमण्डल कसरी अगाडि के अरे फुलफिल गर्ने पठाउने, किनभनेदेखि स्वाभाविक हुन्छ क्या। मैले अघि पनि भने कि सबैलाई मन्त्री बन्ने इच्छा छ।
हामीले कुराको प्रारम्भ अफगानिस्तानबाट गरेका थियौँ। मैले नेपाललाई कहाँ रिलेट गर्न खोजेको हो भने विदेशी शक्ति राष्ट्रहरूले जहाँ पनि आफ्नो स्वार्थ पुरा गर्न योजना परियोजनाहरू लैजाने गर्छ भनेर। अहिले हामी कहाँ पनि एमसिसीको ठुलो चर्चा छ। अझ हामी कहाँ त नेपालका नेताहरू नेपाली भए पनि शब्द प्रयोग गर्न गाह्रो लाग्छ, यी विदेशीहरूका दलाल हुन् भन्छन् होइन, स्वयं यसरी कुराहरू आउने गर्छ। हामीलाई अप्रिय लाग्छ आफ्ना नेताहरूलाई यस्तो किसिमका विशेषणहरू प्रयोग गर्नु पर्दा होइन। एमसिसीको बारेमा क्लियर हुन सकेका छैन। शेरबहादुर देउवा र प्रचण्ड बीच त छेडखानी नै सुरु भयो। मैले तपाईँलाई अघि सङ्केत गरेको कुरो यही नै हो। एमाले एक समय कार्यदल बनाएको थियो, अब अहिले विपक्षमा पुगेपछि यो राष्ट्रघाती एमसिसी भन्न थालेका छन्। संसदमा ओली पक्षीय नेताहरूका सांसदहरूका अभिव्यक्ति यसरी आउँछन्। कहीँ हामी अफगानिस्तान त बन्दैनौँ भन्ने चिन्ता छ कि?
हामीले भारतलाई हेर्ने दृष्टिकोण के हो, चाइनालाई हेर्ने के हो, अमेरिकालाई के हो भन्ने कुरामा गठबन्धन आजसम्म क्लियर भएको छैन। साझा कार्यक्रममा एउटा परराष्ट्र नीतिका सम्बन्धमा दुई चारवटा कुराहरू ल्याएको छ, त्यो पनि पुरा अस्पष्ट छ। यहाँ सिधा सिधा एमसिसीका बारेमा तपाईँको पार्टी जसपा र यो गठबन्धन र सरकारले लिनुपर्ने नीति के हुनुपर्छ?
यस्तो छ, एमसिसीको बारेमा के बुझ्न जरुरी छ भनेदेखि यही हो। अहिले पनि जति पनि हाम्रो देश छ, अघि सरले भन्नुभयो, हजुरले भन्नुभयो कि मुख्य रूपमा चाहिँ हाम्रो नेताहरू, हाम्रो राजनीतिक दलका नेताहरू विदेशीका दलाल हुन्। हामी युवाका हिसाबले होइन के हुन्छ भने कुनै कुनै बेला हामी पनि भनिदिन्छौँ, हामी पनि बोल्छौँ, तर के हुन्छ भनेदेखि वास्तवमा कहिलेकाहीँ यस्तो फिल हुन्छ कि हाम्रो देश नाम मात्रैको नेपाल छ, कहीँ न कहीँ बाहिरबाट परिचालित छ कि पुरै एक्टिभिटीहरू। किनभनेदेखि गिनेको नेताहरू औलाले गिन्ने नेताहरू छन् त, तर यिनीहरू बिचमा एकरूपता छैन। यो देश र जनताले कसरी अगाडि बढाउने, कसरी चाहिँ उन्नतशील समृद्ध बनाउने भन्नेतिर भन्दा पनि कसरी उसलाई पछार्ने, कसरी म जाने, जुन देखिरहेको छ अर्काको निर्देशमा हिँड्ने, जुन एउटा स्वभाव शङ्का मात्रै होइन जुन देखियो। एमसिसीको कुरा गर्नुभयो, एमसिसी वास्तवमा अर्बौँ खर्बौँको यो जुन डलरको कुरा छ, हाम्रो देशमा चाह्यो भने तपाईँको धेरै सम्पत्ति छ।
तपाईँको पार्टीको निष्कर्ष के हो कि एमसिसीका सन्दर्भमा?
सुन्नुहोस्, 2.5-3 करोड ठिक छ, 2.5 होइन, हाम्रो पार्टीको क्लियर छ, साझा सरकारले जे निर्णय गर्छ अथवा एमसिसीको जुन होइन आवश्यकता छ, हाम्रो पार्टीले पहिले भनेपछि सुन्नु, केही नर्म्सहरू होइन, यस्तो छ, केही नर्म्सहरू छ एमसिसीको होइन, यस्तो छ
होइन, यहाँ ढलपल दलहरू यति डराउँछन् भने यो हाम्रो राष्ट्रको पक्षमा छ अथवा राष्ट्रको पक्षमा छैन, यसरी निष्कर्ष सुनाइयो भने सबै नेपालीले बुझ्छन् पनि।
होइन, यस्तो छ, एमसिसीको केही नर्म्सहरू छ, त्यहाँ यदि फेरबदल गरियो भनेदेखि, चेन्ज गरियो भनेदेखि त्यसलाई स्वीकार्न केही फरक पर्दैन, किनभने चाहिन्छ। तर यदि हुबहु लागू गर्यो भनेदेखि त्यो त एकदम राष्ट्रघाती नै हो, त्यो चाहिँदै चाहिँदैन। किन चाहियो एमसिसी?
त्यसका केही बुँदाहरू चाहिँ संशोधन गर्नुपर्छ, संशोधन बिना त्यो पास गर्नु हुँदैन।
एकदम जरुरी होइन, हुँदैन हुँदैन।
ल ठिक छ, यो कुरो तपाईँको क्लियर आयो। अब अन्त्यमा मैले पटक पटक भन्दै आएको जसपाको अर्को एउटा घटक महन्त ठाकुर, राजेन्द्र महतो पक्ष, उहाँहरू अहिले फेरि तपाईँहरू विरुद्ध भण्डाफोर अभियानमा लाग्नु भएको छ र फेरि उहाँहरूले यो बहुराष्ट्रको मुद्दा फेरि बिउताउनु भएको छ। उहाँहरू सरकारमा मन्त्री हुने बित्तिकै गएकै दिन राजेन्द्र महतोले यो मुद्दा ल्याएपछि विवादमा पर्नु भएको थियो, फेरि बहुराष्ट्र बहुराष्ट्र भन्ने छन्। यो यसका आफ्ना आफ्ना व्याख्याहरू छन्। यो उहाँहरूको नियत के हो यो भनिदिनुहोस् त, उहाँहरू के चाहनुहुन्छ वास्तवमा,
होइन, यस्तो छ सर, मुख्य रूपमा के बुझ्नुपर्छ कृष्ण सर, उहाँहरूले जुन बहुल राष्ट्रको कुरा उठाउनु भएको छ, यो चाहिँ यो पुरानो कुराहरूलाई उचालेर यो खैरियत छैन। हेर्नुहोस्, उहाँहरूले के छ भनेदेखि यो बुझ्नुपर्छ कि नागरिकता विधेयक जब खारिज भयो होइन, फेरि कतै न कतै यो बहुल राष्ट्रिय अर्को कुरा जोडेर कहीँ न कहीँ यो शङ्कास्पद कुराहरू छ। बहुल राष्ट्रको कुरा किन गर्ने? यहाँ त सङ्घीयता अपूर्ण छ, संविधान अपूर्ण छ, होइन? बहुल राष्ट्र कहाँबाट गर्ने? यहाँ तपाईँको हजारौँ वर्षदेखि, 4-5 हजार वर्षदेखि उत्पीडनमा परेका आदिवासी जनजाति, दलित, मुस्लिमहरू, उहाँहरूको इतिहास थिएन, उहाँहरूको राज्य थिएन, कसले उठाइदिने हो, कसले बोलिदिने हो? इतिहास स्वयं खतम पारेको स्थिति छ। त्यो हुँदाखेरि सङ्घीयता अपूर्ण छ, संविधान अपूर्ण छ, त्यतातिर लाग्नुभन्दा पनि बहुल राष्ट्रको कुरा उठाएर होइन यो कहीँ न कहीँ रुस जस्तो होइन देशलाई बनाउने, टुक्रा टुक्रा विभाजित गर्ने।
के गर्न खोज्या हो? यो मुद्दा कहाँबाट आयो? बारम्बार चाहिँ यो पटक पटक उठान गर्नुको कारण के होला? जसप्रति नेपालीहरू सुन्ने बित्तिकै चाहिँ चिडचिडाहट उत्पन्न हुन्छ, उनीहरूकै आलोचना हुन्छ।
ठिक छ, अब कहाँबाट आयो, के गर्यो भन्ने कुरा त जसले उठान गरेको छ उसैले सोध्नुपर्ने हुन्छ। तर हामीले के बुझिया छ भनेदेखि अनि यस्तो छ, पोखरीको भए पनि हाम्रो त्यो बहसै चलेको थिएन नि त, हाम्रो पोखरीभित्र बहसै चलेको थिएन।
होइन, तपाईँहरू एउटै पोखरीको माछा भए हुनाले सोधेको मैले,
उहाँहरू जब भण्डाफोरको नाममा तल झर्नुभयो अनि कता कताबाट चाहिँ कुराहरू ल्याउन थाल्नु होइन, देखिन्छ नि त।
कुन माछाले कुन चारो खाइरहेछ देखिन्छ नि त।
त्यो हुँदाखेरि मैले अघि नै भने नि कि नागरिकता विधेयक होइन जब खारिज हो त्यसपछि अर्को कुरा आएर अर्को थाप्ने होइन, यो कहीँ न कहीँ देशलाई नराम्रो ठाउँमा पुर्याउने एक्टिभिटी हो।
एउटा राजनीतिक खपतका लागि मात्रै हो, उहाँहरू आफ्नै एजेन्डाप्रति इमान्दार छैनन् भन्ने तपाईँको निष्कर्ष।
एकदम देखियो त, आफ्नो देश आफ्नो समाज ल मधेसकै पोलिटिक्स गरिराख्नु भएको छ भनेदेखि 10 वर्ष जनयुद्धदेखि अहिलेसम्म मधेस आन्दोलनसम्म आइपुग्दाखेरि के गर्नुभयो त उहाँहरूले? के वचन पुरा गर्नुभयो? 2 नम्बर प्रदेशमा सरकार छ त मिलेरै गरेको थियो त, आरोप लगाइ छ, आरोपित भएको भए छ, 8वटा जिल्ला छ होइन।
भोलिको दिनमा मिल्ने सम्भावना छैन।
यस्तो छ, मिल्ने सम्भावना यही हो कि समस्या। हाम्रो विचार हाम्रो सिद्धान्त मिल्दा पनि कहीँ न कहीँ लिडरहरू अन्तबाट होइन जन्जिरले बानिया हुन्छ भने त्यसलाई के गर्नुहुन्छ? समस्या त्यहाँ हुन्छ क्या, त्यहाँबाट फुत्किनु पर्यो पहिला।
ठिक छ, अर्काको जन्जिरबाट नबाध्यौँ। हाम्रा राजनीतिक दल र नेताहरू आफ्नै देशको राष्ट्रियता, आफ्नै देशका जनताको भावनाको जन्जिरबाट बाँधियो भने हाम्रो राष्ट्रिय एकता पनि सुदृढ हुन्छ र हामीले प्रारम्भमा कुराकानी गरे जस्तो अफगानिस्तानको हालतमा पनि हामी पुग्दैनौँ, नेपाल र नेपालीको शिर उँचो हुन्छ भन्ने कुराको निम्ति हामी आफ्नै जन्जिरमा जकडिनु पर्यो, होइन?
मजाले आफ्नै जन्जिर, अर्काको जन्जिरमा बाँधिन कुन आवश्यकता छ? त्यही भएर त देश बिग्रिएको छ, त्यही भएर पोलिटिक्स राजनीतिलाई के अहिले के छ, व्यवसायिकरण भएको छ। राजनीति भनेको सेवा हो छैन नि त, राजनीति भनेको योगदान हो, होइन? व्यवसाय व्यापार होइन। व्यवसाय व्यापार गर्नलाई त साइडमा अनेक बिजनेस व्यवसाय छ नि त, तर ठ्याक्कै उल्टो भएको छ नि त।
ठिक छ।
त्यो हुँदाखेरि राजनीतिक रूपमा राजनीतिक दलहरू गनाएको छ।
नाम विद्रोही भए पनि तपाईँले चाहिँ विचार अत्यन्त संयम, शान्त र एउटा निकासपूर्ण राखिदिनु भएको छ। आउनुभयो, समय दिनुभयो, हार्दिक धन्यवाद।
नमस्कार, धन्यवाद मेरो विचार राख्ने अवसर दिनुभएकोमा
हस्
सम्पूर्ण यो प्राइम टेलिभिजन परिवारले।
हस्, thank you very much. दर्शकवृन्द, प्राइम संवादमा हामीसँग जनता समाजवादी पार्टी नेपालका केन्द्रीय सदस्य राजेश विद्रोही हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्।